अन्जुलीमा रहेको माटो, अन्जुलीमा रहेको माटोको आएको छ घोडाको 14 मत
प्रधानमन्त्री नै दियो भने पनि अब गठबन्धनको त लिनेवाला छैनौँ, हामी बरु प्रतिपक्षमा बस्छौँ र उनीहरूले चाहिँ देश चाहिँ एउटा बन्दकी राख्ने खालको उनीहरूको एजेन्डाहरू हुन्छन्। त्यसमा
भएको सार्वजनिक गर्न लागिरहेका छौँ।
सार्वजनिक अहिले बरासी महानगरपालिका
मत परिणाम यस प्रकार रहेको अवस्था छ। जम्मा हामी अहिलेसम्म हामीले 76,414 मत गनिसकेका छौँ।
76,414,
76,414 मत गरेकोमा 72,656 मत सदर भएको छ। 72,656 मत सदर भएको छ। कुल बदर मत 3,758 रहेको छ।
3000,
कुल बदर मत चाहिँ 3,758 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार छ। सूर्यको 5,195, रुखको 3,420, पाँचकुने ताराको 5,717, घन्टीको 21,632, हलोको 1,187, ढल्केको छाताको 52, मादल 56, कुखुराको भाले 45, गिटार 104, घरको 26, दाप सहितको खुकुरी 78, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 74, ढाका टोपीको मत आएको छ 167,
सूर्य 5100, रुख 3000। अब आयो है,
अन्जुलीमा रहेको माटोको आएको छ 33,744, घोडाको 14 मत, गोलो घेराभित्र 3 भाग भएको गुलाबको फुल बगिरहेको बिजुलीको टिन 554, सटिया जादु 179, मोबाइल 39, कैँची 9, कप र प्लेट 14, त्रिभुजको 30, मुढाको 61, सेरेङको 16, झोलाको 93, आँपको 65 मत प्राप्त भएको छ। अब हामी जगन्नाथ तेजराज जनता मावि कालाबजार बाराभित्र नगरपालिका वार्ड नम्बर 5 को क ख ग घ ङ र ङ को बाँकी छ। हामीले मत परिणाम सुनाउन। त्यस्तै मिलिजुली आधारभूत विद्यालय तिनकुनेको हामी।
होइन, अब त्यो महसुस छ,
त्यो महसुस भइरहेछ होइन।
एकदमै छ।
भनेपछि अब कतिपयले चाहिँ यो श्रम संस्कृति पार्टीमा चाहिँ बौद्धिकताहरू नभएको एउटा रिक्सा चालक, टेम्पो चालक, सफारी चालक भनिरहँदाखेरिको एउटा यो आजको मत परिणामले चाहिँ तपाईँहरूलाई एउटा त्यो शब्दले चाहिँ दुःखी पनि।
अघि बेलुकासम्म भनिरहेको थियो, दुःखी पनि भइरहेको थियौँ। अब चाहिँ फेरि कति कुरा चाहिँ अब हामी त्यो कुराले चाहिँ अब हामी निराश हुने होइन, त्यो कुरालाई चाहिँ हामीले चाहिँ एउटा सबकको रूपमा अगाडि बढ्ने ऊर्जाको रूपमा लिनुपर्छ, परिणत गर्ने हो त्यसलाई।
अब यसरी मत बढिरहँदाखेरि होइन, मेयर हर्क साम्पाङको त जित सुनिश्चितै हामीले देखिसकेका छौँ अहिले यहाँबाट होइन। अबको उहाँले माथि गइसकेपछि कस्तो काम गर्ला भन्ने यहाँको विचार छ?
मिठो प्रश्नको लागि धन्यवाद छ। विशेष गरेर हर्क साम्पाङ मात्रै नभएर हर्क साम्पाङ सबैले हामीले फलो गर्नेहरू अबको यो जिन्दगी देशलाई बनाउने र आउने पुस्ताका भावीहरूलाई राम्रो भविष्यको लागि हामी लागेका छौँ, त्यो पार्टी हो। र हर्क साम्पाङले अब पहिला जस्तो चाहिँ विदेशीको चाकरी गर्ने, विदेशलाई चाहिँ हाम्रो देशलाई चाहिँ एउटा बन्दकी राख्ने जस्ता देशघातक एजेन्डाहरूमा चाहिँ अब हाम्रो संसदीय पार्टीले अङ्कुश लाउँछ र उनीहरूको कम्फर्टेबल सरकारलाई भ्रष्ट पारिदिन्छ।
किनभने अहिले त बहुमतको आधारले त राजसभा अगाडि बढिसकेको छ।
बढ्यो बढ्यो बढ्यो।
अब यहाँबाट श्रम संस्कृतिबाट त अब एक दुईजना मात्रै हुँदैछ, के सम्भव होला र त्यो अब सांसद भयो भने?
यस्तो हुन्छ। अब मेयर हुँदाखेरि 11 दलले उहाँलाई पेल्दाखेरि, धरान उपनगरपालिकाको मेयर भइरहँदाखेरि 11 दलले पेल्दा ऊ पेलियो त पेलिएन। अर्को कुरा जेनजीको आन्दोलनमा एक्लै आफ्नो ज्यानलाई चाहिँ नि समर्पित गरेर कोही भागिरहेको थियो हेलिकप्टरमा, कोही अनुहारै देखाएन 3 महिनासम्म भागिरहेको थियो, त्यो बेलामा हर्क साम्पाङ जानुभयो र त्यहाँ गइसकेपछि मन्त्रीमण्डल नेपालको कसरी चाहिँ नि बन्द रहेछ भन्ने खालको चाहिँ नि जनतामा ल्यायो नि, विदेशी प्रभुमा चाहिँ हात जोड्नु पर्दो रहेछ, अनि मात्रै गृहमन्त्री बन्ने रहेछ, अनि मात्रै प्रधानमन्त्री बन्ने रहेछ भन्ने जुन जनतामा ल्यायो नि 3 करोड जनतामा। अब झन् उहाँ भित्र पसेपछि के के गर्नुहुन्छ त्यो छ। अर्को कुरा, हामी प्रतिपक्षमा बसेर चाहिँ नि अब हामी त प्रधानमन्त्री नै दियो भने पनि अब गठबन्धनको त लिनेवाला छैनौँ, हामी बरु प्रतिपक्षमा बस्छौँ र उनीहरूले चाहिँ देश चाहिँ एउटा बन्दकी राख्ने खालको उनीहरूको एजेन्डाहरू हुन्छन्, त्यसमा चाहिँ हामी विरोध गर्छौँ। हामी चाहिँ नि त्यहाँनिर चाहिँ जहिले पनि विरोधको आवाज, जनताको आवाज त्यहाँनिर चाहिँ हामी चाहिँ संविधान सभा हलभित्र हामी जहिले पनि बुलन्द बनाउँछौँ।
भनेपछि यो देश चाहिँ विदेशीको हातमा पर्न दिने हुन्न भन्ने नदिने तपाईँहरूको धारा, देशलाई बचाउने हो।
हामी देशलाई बचाउँछौँ, हाम्रो एजेन्डा नै पहिला देश बचाउँ र अनि बनाउँ। तर यहाँनिर चाहिँ के गरेछ भन्दाखेरि देश चाहिँ बन्दकी राखेपछि, मानौँ न तपाईँको घर ब्याङ्कमा बन्दकी राखेर पैसा निकालेपछि पैसा तिरेन के गर्छ, लाँदैन।
त्यो त लगिदिन्छ।
त्यस्तै अब अहिले चाहिँ खरबौँ 30 खर्ब पुग्यो, केले तिर्ने त्यो? त्यस कारणले त्यस्ता खालको चाहिँ उनीहरूको चाहिँ जुन छ एजेन्डाहरू छ, त्यस्ता एजेन्डाहरूलाई चाहिँ अब हामी परास्त गर्छौँ, निषेध गर्छौँ, हामी बोल्छौँ। होला भलै हामी सिटले कमी छौँ, तर जनताले बुझेको छ देशको लागि चाहिँ नि श्रमशक्ति पार्टी हो। तर केही जनतालाई चाहिँ अब घन्टी चाहिएको रहेछ, ठिक छ उहाँको सरकारमा हेरौँ, तर हामी चाहिँ कुनै हालतले देशलाई बचाउने अनि बनाउनेमा हाम्रो चाहिँ निरन्तर हाम्रो पाइलाहरू बढ्नेछ, विशेष गरेर निरन्तर निरन्तर।
एउटा सूचना, यो धरान उपमहानगरपालिका 6 स्थित।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you so much.